Welcome to our channel Learn Positive टेक्नोलोजीमा तपाईहरुलाई सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 10 सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाज, जसमा पाठ 1 सामाजिकीकरण, यसमा रहेको सम्पूर्ण अभ्यास, तपाईहरुको क्रियाकलाप, सामुदायिक कार्य सम्पूर्णको क्वेसन आन्सर गराउनेवाला छु। सो यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला र यो भिडियो हेरेपछि युट्युबमा कुनै पनि भिडियो हेर्नु पर्दैन र यो भिडियो हेरेपछि तपाईहरुको सम्पूर्ण अभ्यासको प्रश्नहरूको उत्तर बन्नेछ। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला। ल त साथीहरू, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिलो त हामीहरूलाई यस पाठ अन्तर्गत तपाईहरुलाई क्रियाकलाप दिएको छ, जसमा तपाईहरुलाई दुईवटा प्रश्न सोधिएको छ र फर्स्टमा के प्रश्न सोधिएको छ र हामी दुईटै प्रश्नको उत्तर गर्नेछौँ। जहाँ प्रश्न नम्बर 1 मा के सोधिएको छ भने तपाई र तपाईका मिल्ने साथीसँग के के सामाजिकीकरण सिप छन्, एक अर्कामा तुलना गर्नुहोस्। सो यहाँ उत्तर लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। मसँग रहेका सामाजिकीकरणका सिप र साथीसँग रहेका सामाजिकरणका सिप, मैले दुईवटा कोठा बनाएको छु र यस्तै तपाईहरुले बनाउनु पर्ने हुन्छ र मेलमिलाप साथै घुलमिल हुने, यसरी तपाईहरुले यसको जस्तै मसँग रहेको सामाजिकीकरण सिप आदर र सम्मान, भाषा, अनुशासन, नियम मर्यादाको पालना गर्ने, घुलमिल हुने, सहयोगी, अन्तक्रिया, सहानुभूति, यसरी तपाईहरुले सेम तरिकाले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ, जहाँ के सोधेको छ भने घर परिवारबाट तपाईले सिकेका समाजीकरणका गतिविधि सम्बन्धमा चित्र वा लेखका माध्यमबाट कक्षा अभ्यक्त गर्नुहोस् र साथीबाट पृष्ठ पोषण प्राप्त गरी आवश्यक सुधार गर्नुहोस्। सो मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै उत्तर के रहेको छ भने मेरो परिवारबाट सिकेका समाजीकरणका महत्त्वपूर्ण गतिविधि मैले यहाँ उत्तर लेखेको छु र यसको बाँकी उत्तर तपाईहरुले यहाँ तल हेर्न सक्नुहुन्छ। सो तपाईहरुले यसबाट सम्पूर्ण त्यो तपाईहरुले क्रियाकलाप गर्न सक्नुहुन्छ। अब हामी अभ्यासमा जान्छौँ, जहाँ प्रश्न नम्बर 1 नम्बरमा के सोध्छ भने तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, सामाजिकीकरण भनेको के हो र यसको उत्तर मैले यहाँ लेखिदिएको छु, धेरै नै छोटो उत्तर लेखेको छु र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। समाजका हरेक सदस्यले समाजमा मूल्य मान्यता ग्रहण गर्ने, मेलमिलाप, सहकार्य, सहयोगको आदान प्रदान गर्ने तथा आपसी सम्मानका व्यवहार सिक्ने एवं अभ्यास गर्ने प्रक्रियालाई सामाजिकीकरण भनिन्छ। या त तपाईहरुले नेक्स्ट तलको पनि क्वेसन यहाँ उत्तर लेख्न सक्नुहुन्छ। जस्तै यहाँ के लेखेको छ भने मैले एक जैविक प्रणालीलाई सामाजिक व्यक्तिका रूपमा रूपान्तर गर्न लागि अवलम्बन गरिने सम्पूर्ण प्रक्रिया नै सामाजिकीकरण हो। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ प्रश्न नम्बर 2 के सोधिएको छ भने सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस्। मैले यहाँ उल्लेख गरिएको छु, तपाईहरुले उत्तर हेर्न सक्नुहुन्छ। सामाजिकीकरणको महत्त्व निम्न छन्, जस्तै के के रहेको छ भने तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कि सामाजिकीकरणले व्यक्तिको व्यक्तित्व विकास गर्न सहयोग गर्छ, सामाजिक कार्यमा सहभागी हुन प्रेरित गर्दछ, समाजप्रति सकारात्मक सोच र व्यवहार सिकाउँछ, सामाजिकीकरणले जीवनयापन लागि आवश्यक व्यवहारिक ज्ञान प्राप्त हुन्छ। यसरी तपाईहरुले 5-6 वटा पोइन्ट लेख्नुपर्ने हुन्छ। यहाँ मैले प्रश्न नम्बर 3, अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ, जहाँ के सोधेको छ भने प्रेम र स्नेहले सामाजिकरणमा कसरी सहयोग गर्छ प्रश्न पार्नुहोस्। यहाँ मैले उत्तर लेखिदिन्छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। उत्तरमा के रहेको छ भने प्रेम र स्नेहले एक अर्काबीच आत्मीयता अभिवृद्धि गर्छ। आत्मीयता सद्भाव सहकार्यको आधार हो। यसले मानवप्रति विश्वास र अपनत्व प्रदान गर्छ, जुन सामाजिकरणका लागि महत्त्वपूर्ण मानिन्छ। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। यो आफ्नो कपीमा सार्नुहोस्। साथै अब हामी प्रश्न नम्बर 4 मा जान्छौँ, जहाँ के सोधिएको छ भने सामाजिकीकरणका माध्यम वा निकाय के के हुन्, तीमध्ये तपाई विचारमा सबभन्दा महत्त्वपूर्ण निकाय वा माध्यम कुन हो र किन, सो तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ। मैले यहाँ उत्तर लेखेको छु, तपाईले हेर्न सक्नुहुन्छ। जस्तै कि सामाजिकीकरणका माध्यम वा निकाय घर, परिवार, विद्यालय, दौत्री समूह, सांस्कृतिक गतिविधि आदि हुन्। यसरी तपाईहरुले प्रश्न नम्बर 4 को पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 5 मा जान्छौँ, जहाँ प्रश्न नम्बर 5 यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ के सोधेको छ भने मानिस जैविक प्रणालीबाट कसरी सामाजिक प्राणीमा रूपान्तरण हुन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस्। मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ कि सामान्यतः जैविक प्राणी भनेका जीवनमा भएका अर्थात् सास फेर्ने जैविक तत्त्वलाई बुझिन्छ। यसरी तपाईहरुले जस्तै कि तर मानिस जैविक प्रणाली मात्र नभई एउटा सामाजिक प्राणीको रूपमा रहेको हुन्छ। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 6 मा जान्छौँ, जहाँ के सोधिएको छ भने तपाई आफ्नो घर छिमेकमा कस्ता सामाजिकीकरणका अभ्यास गर्नुभएको छ, ती अभ्यासले सामाजिकीपनका विकास गर्न कसरी मद्दत पुर्याएका छन् लेख्नु। सो मैले यहाँ यसको उत्तर लेखेको छु, तपाईहरुले यहाँ उत्तर हेर्न सक्नुहुन्छ। मैले आफ्नो घर छिमेकमा निम्नानुसार सामाजिकीकरणका अभ्यास गरेको छु। जस्तै यहाँ मैले पोइन्ट वाइज लेखेको छु, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले 1 2 गरेर पनि लेख्न सक्नुहुन्छ, न त तपाईहरुले I I I गरेर यसरी तपाईहरुले रोमन नम्बर पनि लेख्न सक्नुहुन्छ। मैले यहाँ पोइन्ट दिएको छु, यहाँ कसरी आन्सर लेखेको छु तपाईहरुले हेर्न सक्नुहुन्छ कि घर छिमेकमा रहेर नै मेरा मनमा कुरा भन्न, सुन्न र बुझ्नको लागि भाषाको अभ्यास गरेको छु। सेकेन्ड पोइन्टमा के लेखेको छु भने एक आपसमा घुलमिल भई माया, सहयोग, सहकार्य, मेलमिलापको अभ्यास गरेको छु। आफ्नो घर छिमेकमा हुने विभिन्न जात्रा, मेला, पर्व जस्ता सांस्कृतिकमा गतिविधिमा मैले पनि यहाँ सहयोग पुर्याएको छु। यसरी तपाईहरुले यसको क्वेसन आन्सर र यहाँ सहभागी भई सामाजिक मूल्य, मान्यता, चालचलन, नीति नियम आदि बुझ्ने अवसर पाएको छु। यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ र यसरी नै यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ र अब हाम्रो लास्टको अभ्यास रहेको छ सामुदायिक कार्य, जुन पनि मैले यहाँ गरिदिएको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। र यसको क्वेसन कस्तो प्रकारको रहेको छ मैले यहाँ तपाईहरुलाई पढिदिएको छु कि छिमेकको कुनै एक घरका क्रियाकलाप अवलोकन गर्नुहोस् र तपाईको परिवारमा भएका सामाजिकीकरणका अभ्याससँग तुलना गरी प्राप्त विवरण कक्षामा प्रस्तुत गर्नुहोस्। मैले यहाँ प्रस्तुत गरेको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ उत्तर। छिमेकीको एक घरमा क्रियाकलाप अवलोकन गर्दा प्राप्त भएका सामाजिकीकरणका अभ्यास निम्न पाइयो। मैले यहाँ पोइन्ट वाइज लेखेको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। क ख ग घ अङ्ग गरेर 5वटा पोइन्ट लेखेको छु, जसबाट के के रहेको छ भने आफ्ना बालबालिकालाई भाषाको सिप सानैदेखि सिकाएको, प्रेम स्नेह र नाता सम्बन्धको बोध गराएको, बालबालिकालाई विद्यालय भर्ना गराई नियमित विद्यालय पठाएको, सरसामान किन्न नजिकैको पसलमा पठाउने गरेको, साथीसँग खेल्ने अवसर प्रदान गरेको। यसरी यहाँ मैले छिमेकीको घरको लागि बनाएको छु र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ कि एउटा मेरो परिवारको पनि बनाएर तपाईहरुलाई हेर्नु। सो मैले यहाँ यसको पनि बनाएको छु, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। मेरो परिवारमा भएका सामाजिकीकरणका अभ्यास निम्न रहेको छ कि यस्तो प्रकार रहेको छ। यसमा पनि मैले 5वटा पोइन्ट लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र के के रहेको छ भने भाषाको सिप, प्रेम, स्नेह, नाता सम्बन्धको बोध र अभ्यास गराएको, नियमित रूपमा आफन्त भेटघाट गर्दा बालबालिकालाई पनि सहयोग गराएको, यहाँ गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा बालबालिकालाई भर्ना गराएको र विद्यालयले आयोजन गर्ने अतिरिक्त क्रियाकलाप अनिवार्य सहभागी बनाएको। यहाँ ग नम्बरमा के लेखेको छु भने मेला हाट बजार नियमित लैजाने र सामान किन्न लगाउने अभ्यास, सामाजिक कार्य एक अर्कामा सहयोग गर्दा बालबालिकालाई साथमा लैजाने गरेको छु र साथै यहाँ साथीभाइसँग खेल्ने, अन्तर्क्रिया गर्ने, दुःख पर्दा सहयोग गर्ने तरिकामा सहभागी गराएको। यसरी तपाईहरुले यसको पनि उत्तर यसरी लेख्न सक्नुहुन्छ। र अब हाम्रो सामाजिक अध्ययनको पाठ 1 जुन सामाजिकीकरण रहेको छ, यस पाठको अब हामीले सम्पूर्ण अभ्यास बनाइसक्यौँ। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्स्नुहोला। यो भिडियोलाई आफ्नो साथीसँग सेयर गरिदिनु होला। फेरि मिल्नेछु तपाईलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.